राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको खुट्टामा लागेको चोटले दुःख दिएपछि अस्पताल भर्ना हुनु परेको छ। उनलाई हिजो चिकित्सकहरूको सल्लाह अनुसार त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको हो। रविलाई चोट लागेको धेरै दिन भइसकेको थियो। गत माघ 5 गते रास्वपाका प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहसँगै रवि जनकपुरमा आयोजित आमसभामा सहभागी भएका थिए। आमसभामा जाँदै गर्दा उनलाई चोट लागेको रविका प्रमुख स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका छन्। सभामा जाने क्रममा ठूलो भिडले रविलाई पछ्याएको थियो। भिडबाटै धकेलिँदै गर्दा उनलाई अगाडि रहेको इट्टाको होचो पर्खाल देखेनन्। पर्खालमा रहेको कुनै वस्तुमा रविको देब्रे खुट्टाको घुँडाभन्दा मुनिको हड्डीमा ठोकिएको आचार्यले बताउँछन्। घटनाबारे सुनाउँदै उनले भने, मञ्चमा उक्लिनु अघि एउटा पर्खाल रहेछ। भिडले गर्दा उहाँले देख्नु भएन। भिडमा धकेलिँदै गर्दा सायद इट्टाको धारमा उहाँको खुट्टा बजारिएछ। तत्कालै रगत बगेन, तर निलो भएर बसेको थियो। त्यसबेला के भयो भनेर हेर्न मिल्ने समेत स्थिति थिएन। उनले केमा ठोकियो भनेर समेत मेसो पाएका थिएनन्। दुखाइको परवाह नगरी रवि मञ्चमा उक्लिएर भाषण गरेका थिए। रविलाई लागेको चोटबारे त्यसबेला कसैले पनि थाहा नपाएको आचार्य बताउँछन्। जनकपुरको सभा सकेर बालेन झापा लागे भने रवि पर्सा आए। भोलिपल्ट पर्साको अदालतमा उनको मुद्दाको पेशी थियो भने चुनावको मनोनयन दाखिला गर्ने दिन पनि थियो। अदालतले उनलाई 1 करोड धरौटी माग्यो। धरौटी तिरेर मात्रै छुट्नुपर्ने भएपछि रवि मनोनयन पत्र दाखिला गर्न चितवन जान भ्याएनन् र वारिस मार्फत मनोनयन दर्ता गरियो। रवि धरौटी बुझाएर बेलुकी मात्रै चितवन फर्किए। दुखै बढ्दै गएपछि भोलिपल्ट चितवनकै मेडिकलमा चेकअप गराएका थिए। एक्सरेमा ठुलो घाउ वा फ्र्याक्चर नदेखिएकाले डाक्टरले मामुली औषधि लेखिदिए। त्यसपछि रवि आफ्नो सेड्युल अनुसार काठमाडौँ आएका थिए। आफ्नो सेड्युल अनुसार काठमाडौँ पुगेका थिए। दुखाइकै कारण रवि केही दिन सार्वजनिक कार्यक्रममा जान सकेनन्। यद्यपि उनी बेड रेस्टमा भने थिएनन्। पार्टीका व्यक्तिहरूसँग भेटघाट गरिरहेका थिए। बीचमा एक दिन पार्टी कार्यालय पनि गए। पार्टीका नेताहरूसँग अनौपचारिक छलफल गरे। खुट्टाको समस्याले अझै दुःख दिइरहेपछि रवि हिजो टिचिङ अस्पताल पुगेका हुन्। चिकित्सकहरूले घाउ इन्फेक्सन भइसकेको र समस्या उत्पन्न हुन सक्ने भनेर अस्पतालमै बस्न सुझाव दिएका थिए। अस्पतालले आज एक विज्ञप्ति जारी गर्दै खुट्टाको घाउमा सेलुलाइटिस भएको जनाएको छ। सामान्यतया स्ट्रेप्टोकोकस वा स्ट्याफिलोकोकस जस्ता ब्याक्टेरियाले गर्दा जसले छालामा चोटपटक, घाउ काटिएको ठाउँ वा अन्य कुनै खुल्ला भागबाट शरीरभित्र प्रवेश गर्छ। यो सङ्क्रमणले प्रभावित क्षेत्र सुन्निने, रातो हुने, तातो महसुस हुने र दुख्ने समस्या निम्ताउँछ। चिकित्सकहरूका अनुसार यदि समयमै उपचार नगरेमा यो सङ्क्रमण छिट्टै फैलिन सक्छ र गम्भीर जटिलता निम्त्याउन सक्ने बताएका छन्।